नमस्कार दर्शकबिन, स्वागत छ माउन्टेन संवादमा। माउन्टेन संवादमा आज हामी प्रधानमन्त्री शेरबहादुर देउबा भोलि आफ्नो प्रतिनिधि मण्डलका साथ भारतको राजकीय भ्रमणमा जाँदै हुनुहुन्छ र नेपालका हरेक प्रधानमन्त्रीले आफ्नो पहिलो भ्रमण, विदेश भ्रमण भारतबाट सुरु गर्दै आउनुभएको अवस्थामा यही कुरालाई निरन्तरता दिँदै प्रधानमन्त्री शेरबहादुर देउबा पनि भारत भ्रमणमा जान लाग्नु भएको हो र भारत भ्रमणको क्रममा दुई देश बीचको सम्बन्धलाई थप प्रगाढ बनाउन र कूटनीतिक सम्बन्धमा अझ सुधार ल्याउँदै व्यावसायिक सम्बन्धलाई पनि विस्तार गर्ने कुराहरूलाई विशेष प्राथमिकताका साथ राखिने भनिएको छ। र भर्खरै मात्र कोशी लगायतका विभिन्न भारत र नेपालको सीमामा रहेका नदीमा रहेका बाँधहरूका कारणले नेपालको भूभाग डुबानमा परेर ठूलो क्षति बेहोरेका कारणले गर्दाखेरि यसपटकको प्रधानमन्त्रीको भ्रमणमा बाँधहरूका विषयमा भारत र नेपालको सीमाका बीचमा रहेका नदी र नदी व्यवस्थाको विषयमा पनि कुरा उठाउने भनिएको छ। साथसाथै पञ्चेश्वर बहुउद्देश्य परियोजनाका विषयमा पनि भ्रमणको क्रममा कुरा उठाउने भनिएको छ, प्राथमिकताका साथ उठाउने भनिएको छ। र नेपाल र भारतको सम्बन्ध कस्तो रहँदै आएको छ, सन्तुलित सम्बन्ध भने पनि नेपाली जनताले सधैँभरि भारतप्रति आशंकाको दृष्टिकोणले किन हेर्छन् र भारतको हेपाहा प्रवृत्ति किन नेपालमाथि देखिन्छ लगायतका विषयमा समेत आज हामी केन्द्रित रहेर माउन्टेन संवादमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ परराष्ट्रविद टिकाजंग थापा, यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद।
फेरि पनि हाम्रा प्रधानमन्त्रीज्यूको पहिलो भ्रमण भारतबाट सुरु हुँदैछ र यो नियमित प्रधानमन्त्रीहरूले गर्ने नियमित भ्रमण अन्तर्गत हो भनिएको छ र केही प्राथमिकताका विषय पनि राखिएको छ, यहाँले सुनि पनि सक्नु भएको छ होला। समग्रमा के बुझ्न सक्छौँ, यो भ्रमणको उपलब्धि के हुन सक्ला?
अब यो नेपाल अहिले चाहिँ पहिलेको जस्तो जुन आजभन्दा 3 पटक वर्तमान प्रधानमन्त्रीले इन्डियाको भिजिट गर्नुभयो, त्योभन्दा विशेष अहिलेको अवस्था फरक छ।
हजुर,
अहिले हामीले मुलुकमा गणतन्त्र पाएका छौँ। अहिले हामीले मुलुकमा स्थिर गभर्मेन्ट पनि छैन, कोaliसन गभर्मेन्ट छ, धेरैतिरबाट मिल्नुपर्छ। जहाँ जुन अवस्थामा चाहिँ हङ पार्लियामेन्ट, अस्थिर गभर्मेन्ट हुन्छ, त्यो बेलामा गभर्मेन्टले जे जे म यो गर्छु र ऊ गर्छु भन्ने कुराहरू चाहिँ कैयौँ कुराहरू पार्लियामेन्टबाट पनि इन्डोर्स गर्नुपर्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा चाहिँ शेरबहादुरजीले चाहिँ कति आफूलाई सफल बनाउनुहुन्छ, कति सफल बनाउनु हुँदैन भन्ने कुरा चाहिँ हामीले चाहिँ शेरबहादुरजीले चाहिँ यसो र उसो गर, यसो गर्नुपर्छ भनेर we just give some advice, हामी केवल उहाँलाई चाहिँ
सुझाव।
सुझाव दिन सक्छौँ। तर अहिलेको मैले जुन पोलिटिकल अवस्था छ, सिनेरियो छ, जो हङ पार्लियामेन्टभित्र चाहिँ कोइलिसन गभर्मेन्ट बनाउनु भएको छ, अर्काको थिचोमिचोमा बस्नु भएको छ, त्यो अवस्थामा चाहिँ शेरबहादुरजीको चाहिँ हिजोका आफ्ना अनुभवहरू के के अनुभव छ उहाँलाई, त्यो कुराहरूमा खास गरेर अब अगाडि आउने दिन चाहिँ नि हाम्रो चाहिँ यहाँ चाहिँ इलेक्सनको कुरा छ। संविधानको चाहिँ अनुकूल हामीले चाहिँ माघ 7 गतेभित्र नयाँ पार्लियामेन्ट, नयाँ प्रदेश इलेक्सन गरिसक्नुपर्छ। त्यो अवस्थामा चाहिँ फर्स्ट एन्ड फरमोस्ट ड्युटी म के सम्झन्छु भने शेरबहादुरजीको अथवा अहिलेको गभर्मेन्टको चाहिँ इलेक्सनै गराउने हो। त इलेक्सन गराउने सन्दर्भमा त्यो त मलाई लाग्छ इलेक्सन निर्वाचन आयोगले पनि त्यसलाई चाहिँ डेट पनि फिक्स्ड गर्यो, भर्खरै मङ्सिर 10 गते भनेर चाहिँ उसले आफ्नो चाहिँ मिति तिथि तोकेको छ।
हजुर
अब सवाल चाहिँ किन जब जानुभयो, गएपछि शेरबहादुरजीले चाहिँ पोलिटिकल इन्फ्लुएन्स पनि पार्न सक्नुपर्छ र आफ्नो मुलुकप्रति एउटा रिजिडनेस, स्थिरता, उहाँको के के रेस्पोन्सिबिलिटी हो। अहिले हामी र हाम्रो बिचमा चाहिँ हाम्रा मुलुकका साथीभाइहरूले, जनताहरूले चाहिँ के के सफर गरेका छन्। उदाहरणको लागि बाढी पूर्वदेखि पश्चिमसम्म चाहिँ तराईका चाहिँ टोटल भाग जलमग्न छ। जलमग्नको कारण के हो? यो he has to investigate the real things. त्यसपछि चाहिँ नि कसको अर्घेलो छ, अर्घेलोको बारेमा चियो चासो गर्नुभन्दा त्यहाँबाट चाहिँ आउटकम, पोजिटिभ आउटकम, सकारात्मक पक्ष चाहिँ कसरी लिन सक्नुहुन्छ उहाँले, त्यो अहिले उहाँको लागि चाहिँ भाइटल रोल हुन्छ। उहाँले केही कुराहरू अड्न पनि सक्नुपर्छ, केही कुराहरू उहाँले गर्नु पनि पर्छ। त्यो अवस्था चाहिँ शेरबहादुरजीको अहिले छ। त्यसैले चाहिँ म के भन्छु भने शेरबहादुरजीले चाहिँ को मुद्दा भनेको अहिले फर्स्ट हाम्रो आफ्नो पिपुललाई चाहिँ राहत दिने कुराहरू चाहिँ उहाँले गर्नुपर्छ। नम्बर 1, सारा बाढी पहिरो गएको छ, मान्छेलाई नाजुक अवस्था छ, खान पाएको छैनन्, लाउन पाएको छैनन्। आज चाहिँ केही मान्छेहरू चाहिँ यसो हेलिकप्टरबाट चाहिँ निरीक्षण गर्छन्, आउँछन्, डेलिभरी दिन सकेका छैनन्। एनजिओहरू पनि त्यही किसिमले चलाएको छ। त्यसरी चाहिँ गभर्मेन्टलाई चाहिँ अर्डर गर्नुपर्ने कुरा, गभर्मेन्टलाई चाहिँ डिक्टेट गर्न सक्नुपर्ने कुरा, गभर्मेन्टलाई चाहिँ यसो यसो गर भनेर चाहिँ तलाउन सक्नुपर्ने कुरामा पनि म देखिरहेको छु अलिक कमजोरी हुनुहुन्छ शेरबहादुरजी।
यहाँले भन्नुभयो जस्तो कि नेपाल सरकारले भारतसँग स्पष्ट रूपमा कुरा राख्न सक्नुपर्छ, त्यसका लागि भारत भ्रमणमा जानुभन्दा अगाडि नै हरेक सरकारको पालामा एउटा प्रतिवेदन तयार गर्ने, समस्याहरू हाम्रा के हुन् र राख्नै पर्ने कुराहरू के हुन् भन्ने कुरामा त्यस्तो देखिँदैन। केही औपचारिक रूपमा परराष्ट्रविदहरूसँग, विज्ञसँग, पूर्व प्रधानमन्त्रीज्यूहरूसँग एक दिनको केही चिया गफ बाहेक केही छलफल र रिसर्च भएको देखिँदैन। तर भ्रमण हरेक पटक फलदायी हुन्छ र हरेक पटक एजेन्डा उठाइन्छ। तर विगतको 10 वर्षभन्दा आजसम्म कति प्रधानमन्त्रीले भ्रमण गर्नुभयो र यो विषयमा कुन प्रधानमन्त्रीले गरेका कति सम्झौता कार्यान्वयन भए, कति हुन सकेनन्, के कारणले हुन सकेनन् भन्ने जनताप्रति जवाफदेही हुनुहुन्न कुनै पनि प्रधानमन्त्री। र यसपटक हामी के आशा गर्न सक्छौँ?
मेरो विचारमा प्राइम मिनिस्टरले अहिलेसम्म चाहिँ जो पूर्व प्रधानमन्त्रीहरूसँग या परराष्ट्रविदहरूसँग जो जोसँग आफ्नो सल्लाह लिनुभएको छ, त्यो सल्लाह लिनुलाई चाहिँ म जायजै भन्छु, सल्लाह लिनुपर्छ।
हजुर,
मूल कुरा कहाँनिर गएर अट्छ भनेदेखि चाहिँ नि शेरबहादुरजीले चाहिँ आफ्नो काउन्टर पार्ट, आफ्नो समकक्षी प्राइम मिनिस्टर अफ इन्डिया, भारतका प्रधानमन्त्रीलाई कतिको ट्रस्टवर्दी किसिमले चाहिँ टक गर्न सक्नुहुन्छ, डायलग गर्न सक्नुहुन्छ। तपाईँले unless you don't achieve your confident, विश्वास प्राप्त गर्नुहोस्। तपाईँहरूको चाहिँ mutual understanding, mutual trust, mutual कन्फिडेन्टको बिच चाहिँ जबसम्म तपाईँहरूले चाहिँ कायम गर्न सक्नुहुन्न दुईवटा प्रधानमन्त्रीले, तबसम्म यस्ता कुराहरू चाहिँ अधुरा भएर बस्छन्।
यहाँनिर के जोड्न खोजे भने जस्तो भारतका प्रधानमन्त्री नरेन्द्र मोदी प्रधानमन्त्री भइसकेपछि उहाँले सार्क राष्ट्रका राष्ट्र प्रमुखहरूलाई बोलाउनु भएको थियो, प्रधानमन्त्रीहरूलाई बोलाउनु, त्यति बेला सुशील कोइराला जानुभएको थियो, त्यसपछि केपी ओली जानुभयो, त्यसपछि प्रचण्ड जानुभयो, त्यसपछि देउबा जाँदै हुनुहुन्छ। उहाँले आफ्नो एउटा प्राइम मिनिस्टरको कार्यकालमा अहिलेसम्म 4 जना प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको हैसियतमा स्वागत गर्दै हुनुहुन्छ। भारतमा 3 जनालाई गरिसक्नुभयो, एकजनालाई गर्दै हुनुहुन्छ भनेपछि भारतको नेपालप्रति हेर्ने दृष्टिकोण कसरी हुन्छ? जस्तो तपाईँले भने जस्तो उहाँको आँखामा बढी कन्फिडेन्ट देखिने, उहाँको बडी ल्याङ्ग्वेज चाहिँ अलिक कन्फिडेन्टफुल देखिने कुरा कसरी हुन सक्छ? एकजना प्रधानमन्त्रीले आफ्नो छिमेकी राष्ट्रको 4 जना प्रधानमन्त्रीलाई आफ्नो कार्यकालमा स्वागत गर्छ भने।
अनि तपाईँको जुन ढङ्गबाट चाहिँ हामी दुवैजना यहाँ प्रस्तुत भएका छौँ, त्यो वास्तवमा यसलाई नकार्न सकिँदैन। रियालिटी भनेको यही हो। भारतका प्रधानमन्त्री 2014मा नेपाल आउनुभयो।
आउनुभयो।
नेपालमा उहाँले नेपालको संसदमा, पार्लियामेन्टमा उहाँले चाहिँ बोल्नुभयो।
हजुर
बोल्दाखेरि चाहिँ उहाँले चाहिँ अचम्मै राम्रो चाहिँ इम्प्रेसन, प्रभाव चाहिँ नि पार्लियामेन्टलाई दिनुभयो। त्यसको इम्प्याक्ट तर सरेर जनतामा आयो र हाय हाय मोदी भएर गए। त्यहाँभित्र सर्टेन कुराहरू पनि थिए, नभएका होइनन्। जस्तो उहाँ पशुपति जानुभयो, पूजा गर्नुभयो, जनकपुर जाने चाहिँ इच्छा राख्नुभयो, लुम्बिनी जान्छु भन्नुभयो।
हजुर,
यो सबै कुराहरू चाहिँ उहाँले किन गर्नुभयो, यो चाहिँ गभर्मेन्टले बुझ्नुपर्छ। यस्तो कुराहरू हाम्रो नेपाल गभर्मेन्टले यो कुरालाई बुझ्न सकेन। बुझ्न नसक्नुका कारण चाहिँ धेरै छन्। अब त्यो धेरै कुराहरूतिर हामी नलागौँ, हामी लागौँ केमा भनेदेखि चाहिँ नि यी सबै कुराहरू चाहिँ मोदीजीले चाहिँ यी सबै कुराहरूमा चाहिँ किन असन्तोष मान्नु भन्दाखेरि उहाँका केही एजेन्डाहरू थिए, उहाँका केही फर्मुलाहरू थिए। त्यो फर्मुलाहरू चाहिँ नेपालभित्र चाहिँ लागू गर्नको लागि नेपालले पनि 10 तरिकाको रोल खेल्न थाल्यो। कन्स्टिट्युसन मेकिङ प्रोसेसमा जसले जसले चाहिँ जुन धारणा बोकेर आएको थिए त्यो धारणामा इन्डियन धारणालाई चाहिँ अरूले ओभरटेक गर्यो। कन्स्टिट्युसन मेकिङ प्रोसेसमा केमा गर्यो भनेर अहिले मलाई don't ask, धेरै कुरालाई थाहा, धेरै मान्छेले बुझेका छन्।
अनि यहाँनिर यति मात्र सोध्न चाहे कि जस्तो तपाईँले भनेको नेपालकै इन्ट्रेस्टमा नेपालीकै चाहेको अनुसार संविधान बन्यो भन्छन्, तर तपाईँले भने जस्तो अरूले पनि के भन्छन् भने भारतको जुन इन्ट्रेस्ट थियो त्यो एड भएन, तर भारतभन्दा अर्को कन्ट्रीहरूको इन्ट्रेस्ट चाहिँ यो संविधानमा आयो भन्छन्। तपाईँले त्यही भन्नु खोज्नुभयो?
त्यसलाई पनि भनौँ न, त्यसलाई चाहिँ मैले चाहिँ भनिरहेको कुरालाई भनिरहँदाखेरि चाहिँ म यसलाई चाहिँ मैले भने होइन, म भन्न त मलाई मिलेन नि, कुरो त त्यही हो नि।
मिलेन।
कि हाम्रो मधेसतिर बडा मजाको कुरा छ, के भन्छ भने स्वास्नी मान्छेहरू, मधेसका स्वास्नी मान्छेहरू लोग्नेलाई हे हे गर्छन्, त्यो उसलाई चाहिँ उसको नाउँ चाहिँ लिँदैनन्, किनभनेदेखि चाहिँ उसको चाहिँ स्वास्नी मान्छेले चाहिँ त्यो लोग्ने मान्छेको नाउँै लिँदैनन्, खालि हे हे गर्छन् क्या। तर उसले बोलाएको त उसको लोग्नेलाई हो नि त। त्यो हेभित्र चाहिँ यहाँ के छ, what it contents, त्यो कन्टेनिङ कुराहरू चाहिँ नि के हो भनेदेखि चाहिँ नि हिन्दुस्तानको आफ्नो सर्टेन इन्टरेस्ट हो। त्यो इन्ट्रेस्टको चाहिँ बरखिलाफमा कन्स्टिट्युसन आयो। नआओस्, यो संविधान नआओस् भनेर मोदीजीको स्पेसल एडभाइजरको रूपमा चाहिँ त्यहाँको फरेन सेक्रेटरी जो अचम्मै तृष्ण पनि छन् तिनी, उसलाई यहाँ पठाइयो। पठाइए बावजुद पनि उनका कुराहरू सुनिएन। नसुन्नेको चाहिँ कन्सिक्वेन्सेस के हो भनेदेखि चाहिँ हाम्रा बोर्डरका सम्पूर्ण जनताहरूले चाहिँ दुःख कष्ट भोग्नु पर्यो। त्यति मात्रै होइन, हामीले भोग्नु पर्यो, सम्पूर्ण नेपालीले भोग्नु पर्यो। त्यति मात्रै होइन, यहाँ इन्फ्लेसन बढ्यो, सारा चिजका अभाव भए। त्यो चाहिँ because of हामीले त्यो बेलामा चाहिँ हिन्दुस्तानसँग कन्स्टिट्युसन सम्बन्धी कुराहरूलाई चाहिँ या त हामीले हतार गऱ्यौँ, या हामी प्रिपेयर्ड गरेनौँ, या हामीले कसैको कुरा सुनेनौँ, या बाहिरको मात्र कुरा सुन्यौँ। यी आदि कारणले गर्दाखेरि चाहिँ हामीले पार्लियामेन्टले त 2/3 मेजोरिटीले नल्याइकन त कन्स्टिट्युसन एमेन्डमेन्ट हुँदैन। त्यो त
यहाँ आफै विश्व सम्बन्ध एउटा ठुलो सञ्जालको चाहिँ चेयर गरिसक्नु भएको व्यक्ति पनि, यस अर्थमा एउटा स्वतन्त्र राष्ट्रले आफ्नो संविधानमा के लेख्ने, कसरी लेख्ने, के के विषय राख्ने भन्ने विषयका बारेमा अरू देशको धारणा लिनै पर्ने हुन्छ र?
हाम्रो जस्तो मुलुकमा जब हामीले चाहिँ यहाँ स्वतन्त्र भयौँ भनौँ न, जब हामीले चाहिँ यहाँ पार्लियामेन्ट्री सिस्टम पायौँ, त्यो सिस्टम आएपछि चाहिँ हाम्रोभन्दा वर्चस्व चाहिँ हामीले ल्याइदिए भनेर भन्ने चाहिँ हात उठाउने मान्छे अरू नै रहे।
हजुर,
यो प्रजातन्त्र नेपालमा डेमोक्रेसी ल्याइदिएको र त्यो बेलाको एब्सोल्युट मोनार्कलाई चाहिँ कमजोर गराउने हात त हाम्रो हो भन्ने एउटा सोच
यो एहसानका रूपमा रहेको छ अरूको।
होइन, यो सोच उहाँहरूलाई पनि भयो, यो सोच हाम्रा नेता पनि धेरै वर्ष भारतमा बसेर स्ट्रगल गरेका मान्छेहरूको पनि भयो। र त्यो हुँदाखेरि चाहिँ संयोगको परिस्थिति कस्तो पर्यो भने भारतका प्रधानमन्त्री र यहाँ हुनेवाला प्रधानमन्त्रीको सोच समझदारी थर सारा कुरा चाहिँ टक्क मिल्यो क्या। मिले बाबतमा आएपछि उनीहरूको अब्लिगेसन कहाँ झऱ्यो त भनेर भन्दाखेरि अब्लिगेसन झऱ्यो उहाँ अरू मुलुकमा अरू मित्रहरूसँग गयो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो आफ्नो एक्जिस्टेन्समा केही कुरा त हामी अड्यौँ, नअड्या पनि होइन, तर केही कुरा हामीले लुज पनि गरेका छौँ। त्यो लुज गरेको कुराहरू चाहिँ नि मान्छेले आफ्नो मुलुकले आफैले लुज गर्यो भने त कोही भन्दैन, त्यसले त हिंताबोध गर्छ। त्यस कारण हिंताबोध नहोस्, हामीले आफूले आफूलाई चाहिँ यस्तो काम गऱ्यौँ भनेर चाहिँ नभनौँ भन्ने सोचले पनि कैयौँ कुराहरू दबिएको छ।
अब अहिले हिजो मात्रै संसद नेपालको संविधान दोस्रो संशोधन असफल भएको छ संशोधन प्रक्रिया मार्फत, र यी एजेन्डाहरू कतिपय पार्टीका नेताहरूले, सत्तारूढ दलकै पनि नेताहरूले भारतका एजेन्डाहरू हुन् जो मधेसी मोर्चामा रहेका तत्कालीन अवस्थाका दलहरू जो अहिले राजपा नेपालमा छन् लगायतका अन्य सङ्घीय गठबन्धनमा रहेका दलहरूले बोकेर ल्याए भन्ने एउटा तर्क पनि रहेको थियो। भोलि प्रधानमन्त्रीज्यूको भारत भ्रमण हुँदैछ र भारतका एजेन्डा हुन् भनिएका कतिपय एजेन्डा भारतका हुन् भनिएको अवस्थामा ती सफल हुन सकेनन्, अर्थात् पारित हुन सकेन संशोधन।
हेर्नुहोस्, यो मैले पनि यस्तो यो शास्त्र यो किन लिएर आएको, कन्स्टिट्युसन फेल हुन्छ, एमेन्डमेन्ट चाहिँ संशोधन चाहिँ फेल हुन्छ भन्ने कुरा बुझ्दा बुझ्दै उनीहरूले हाम्रो मधेसी पार्टीहरूले चाहिँ दलहरूले चाहिँ यो कुरालाई चाहिँ फेल भए पनि होस् तर त्यहाँ राख भनेर यिनीहरूले यो कुराहरू किन भने, प्राइम मिनिस्टरले यो कुराहरू किन एग्रिड गर्नुभयो, यो शास्त्र चाहिँ म आफू पनि बुझ्दिनँ। किन बुझ्दिनँ भने
यसको असर यो भ्रमणका समयमा या यो कुराले केही स्थान पाउने नपाउने कुरा के रहन जाला?
It's simple. त्यसैले त मैले भनेको मैले शास्त्रै बुझिनँ भनेको कारण चाहिँ यही हो। प्राइम मिनिस्टर भोलि भारत जानुहुन्छ, भारतका प्राइम मिनिस्टरको म भन्दिनँ, भारतका केही तत्त्वहरूले उकासेका केही व्यक्तिहरू पनि न्याय नभएका होइनन्। तर त्यस्तो कुराहरूमा चाहिँ जेमा सर्टेनिटी छ, जेमा चाहिँ हामी विन गर्छौँ भनेर भन्ने छ, त्यो नहुँदा नहुँदै चाहिँ कन्स्टिट्युसन एमेन्डमेन्टको बिल किन आयो भन्दाखेरि चाहिँ विपक्षीले के भन्ठान्ला भने यो गभर्मेन्टमा चाहिँ अब त नैतिकता छ भनेदेखि चाहिँ गभर्मेन्ट त राजीनामा गर, किनभनेदेखि तेरो बिल त फेल हो,
राजीनामा गर्न भने पनि नैतिक सङ्कट पर्यो भन्ने प्रतिक्रिया दिइसक्यो।
What ever maybe होइन। मैले पनि खाइ के भन्छु भने तैँले राजीनामा गर, किन अगाडि त मुखमा चुनाव छ नि, त्यो चुनावको लागि पनि उसले चाहिँ एउटा हावा खडा गर्नको लागि, जनता आफ्नो पक्षमा पारेर भोट लिनको लागि चाहिँ यस्ता किसिमका कुराहरू गर्न सकिन्छ भन्ने चाहिँ विपक्षीको चाहिँ सोच हुनसक्छ, सोचै छ भनेर सोच हुनसक्छ, पोसिबिलिटी is there. अब त्यो अवस्थामा चाहिँ हाम्रा प्राइम मिनिस्टरले पनि चाहिँ होइन, मैले मधेसी साथीहरूको लागि चाहिँ कत्र कत्र कन्ट्रिब्युसन गरेँ, त्यस कारण चाहिँ उहाँहरूले चाहिँ रियालिटी बुझ्नु भएको छैन, इलेक्सनमा पनि जान्न भन्नुहुन्छ, हामीलाई यस्तो किसिमको चाहिँ नचाहिने कुराहरूमा प्रेसर गर्नुहुन्छ, हामीले कतिपल्ट गर्ने। त्यस कारण यो कुराको सेटलमेन्ट चाहिँ प्रधानमन्त्रीसँग बसेर म गर्नै आएको, मैले गर्नुपर्छ यो कुरा भनेर हाम्रा प्रधानमन्त्रीले बोल्डली चाहिँ भन्न सक्ने ठाउँ चाहिँ त्यो एउटा छ। उहाँले के भन्नु पर्यो भने मैले हाम्रा साथीभाइहरूको लागि मैले चाहिँ गर्नसम्म गरेको हो, इलेक्सनमा भाग लिनुहोस् भनेर मैले इलेक्सनै कतिपल्ट सारेँ, इन्स्पाइट अफ that त्यसको बावजुद पनि उहाँहरूले चाहिँ ल ल भन्नुहुन्छ, कहिले इलेक्सनमा भाग लिने भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, यहाँ अहिले मलाई चाहिँ यसरी अप्ठ्यारोमा पारिदिनु भयो, त्यो अप्ठ्यारो पनि खपेँ। त्यसैले तपाईँ मेरो गुड फ्रेन्ड हो, काउन्टर पार्टलाई भन्नु पऱ्यो, तपाईँ मेरो चाहिँ गुड फ्रेन्ड हो, त्यसमा फ्रेन्डको हैसियतले यो सब कुरा चाहिँ बडो सौहार्दपूर्ण वातावरणमा तपाईँले चाहिँ रिजल्भ गरिदिनुपर्छ। मैले पनि रिजल्भ गर्नु, तपाईँ र हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ एउटा चाहिँ यसरी हुनुपर्छ कि मेरो मुलुकमा पनि कुनै किसिमको चाहिँ आँच नआओस्, मेरा पब्लिकले पनि चाहिँ ठिक गरेर प्राइम मिनिस्टर भनेर भनिहोस्, तपाईँको पब्लिकले पनि त्यही किसिमको होस्। त्यसैले चाहिँ तपाईँ हाम्रो बिचमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ कायम गर्नुपर्छ।
बाँकी प्रसङ्ग विश्रामपछि जोडाउला। कुराकानी गरिरहेका छौँ परराष्ट्रविद टिकाजंग थापासँग। प्रधानमन्त्रीको भोलि भारत को राजकीय भ्रमण सुरु हुँदैछ, भोलि भारत भ्रमण जाँदै हुनुहुन्छ। नेपाल भारत सम्बन्ध र प्रधानमन्त्रीज्यूले भ्रमणको क्रममा उठाउन खोज्नु भएका विषय र उठाउनु पर्ने विषय के हुन सक्छन् लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ। विश्रामपछि स्वागत छ, माउन्टेन संवादमा छौँ। प्रधानमन्त्री शेरबहादुर देउबा भोलि भारत भ्रमणमा जाँदै हुनुहुन्छ र भारत भ्रमणको क्रममा प्रधानमन्त्री देउबाज्यूले उठाउनु भनेका प्राथमिकतामा राख्ने भनेका विषयहरू के हुन सक्छन् र अरू उठाउनु पर्ने विषय के हुन सक्छन्, नेपाल भारत सम्बन्ध कस्तो छ र कस्तो हुनुपर्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ परराष्ट्रविद टिकाजंग थापासँग। थापाज्यू, यहाँलाई पुनः स्वागत छ। यहाँले विश्राम लिनुभन्दा अगाडि प्रसङ्ग जोडिराख्नु भएको थियो कि अब प्रधानमन्त्री शेरबहादुर देउबाले चाहिँ आफ्नो समकक्षीसँग कुरा गर्दाखेरि नेपालका पोलिटिकल सेटलमेन्टका कुराहरू चाहिँ यसरी गरिदिनु पर्यो भन्ने कुरा तरिकाले राख्नु पर्यो भनेर। नेपाल र भारतको सम्बन्ध सदियौंदेखिको हो भन्छन्, हो पनि, र अन्तर्राष्ट्रिय मान्यता अनुसार कूटनीतिले दुईटा मुलुक कुनै पनि हालतमा सन्तुलित सम्बन्धमा रहनुपर्छ, कुनै पनि हालतमा एकले अर्कालाई दबाउनु हुँदैन, हेप्नु हुँदैन, एउटाका एजेन्डा एउटाले पास गर्नु हुँदैन भन्ने मान्यता अन्तर्राष्ट्रिय मान्यता छ। तर नेपाल र भारतको सम्बन्ध कहिले पनि सन्तुलित भएको देखेन। यथार्थमा हेर्ने हो भने आजसम्म भारतको कुनै पनि नेता आएर नेपालमा हाम्रा समस्या यी छन्, यति कुरा सुधारिदिनुहोस्, हाम्रो बिहारमा शान्ति हुन सक्छ, बिहारमा राम्रो स्थायी सरकार बन्न सक्छ भनेर आएन। तर हामीले हरेक पटक हाम्रा यी कुराहरू मिलाइदिनुहोस्, हामी शान्त भएर बस्न खोज्छौँ भनेर भन्नुपर्ने अवस्था रहेको छ। यस अर्थमा किन सन्तुलित सम्बन्ध हुन सकेन होला?
यो बडो यो के भन्छ कम्प्लिकेटेड क्वेसन हो क्या।
हजुर
नेपाल र भारत भनेको हामी त we cannot change our territory.
हजुर
मेरो घरको मुनतिर अथवा मेरो दायाँ बायाँ पछाडि कुनै एउटा चाहिँ अर्को छ र त्योसँग चाहिँ सर्टेन कारणले मेरो मतभेद भयो भने त्यो अन्त सर्न पनि सक्दैन, म पनि सर्दैन, बसी पनि रहेछौँ, किचङ्गलो पनि गरिरहेछौँ, दुवैले आफ्नो चाहिँ व्यवहार चलाइ पनि रहेछौँ र हामीसँग पनि करिब करिब चाहिँ त्यस्तै सम्बन्ध भइरहेछ क्या।
हजुर
बडो असजिलो छ यो। यसलाई चाहिँ करेक्टली चाहिँ यसलाई चाहिँ डिफाइन गर्न अलिक गाह्रै छ। गाह्रो भनेको तपाईँ चाहिँ कुनै एक पक्षमा चाहिँ एक्सपोज भएर चाहिँ यसलाई चाहिँ सन्तुलितै गर्न खोज्नु भएन भने झन् बिग्रिन्छ, गाह्रो छ यो। गाह्रो इन the sense हेर्नुहोस् मान्छे कस्तो हुन्छ भने म तपाईँलाई एउटा न्युटनको साइन्टिस्ट न्युटनको एउटा चाहिँ दिन्छु। क्लासमा उहाँले बडो मजासँग पढाइरहनु भएको थियो। अनि एउटा चाहिँ स्टुडेन्टले चट्ट सोध्यो, sir what do mean by motion? Motion भनेको के हो भनेर मोसनका मास्टरलाई प्रश्न गर्यो उसले। उनी छक्क पऱ्यो। अनि उसले चाहिँ जस्तै उहाँ वाक गर्नुभयो, न्युटनजी वाक गर्नुभयो, this is the motion भनेर उहाँले चाहिँ आफूले हिँडेर देखाउनु भयो। त्यस्तै यो कहिलेकाहीँ चाहिँ उसको गाह्रो हुन्छ। यसलाई कसरी चाहिँ डिफाइन गर्ने भन्दाखेरि तपाईँले कार्यान्वयन पक्षलाई नै हेर्नुपर्छ।
हजुर।
तपाईँका दुवै पक्षका मुलुकका मित्रहरूलाई चाहिँ पिपुल टु पिपुल रिलेसन राख्नुहोस्, बडो सौहार्दपूर्ण वातावरणमा अनि नाता जोड्नुहोस्, व्यावहारिक नाता पनि जोड्नुहोस्, वैवाहिक नाता पनि जोड्नुहोस्। रोटी र बेटीको कुरा गर्छ नि तिनीहरू, यस्ता किसिमका सम्बन्ध हामीसँग छ भनेर भन्छन्। त्यो सम्बन्धले चाहिँ कति काम भइरहेछ, फङ्सनेबल हुनु पर्यो। त्यो फङ्सनेबल सम्बन्ध चाहिँ नि राख्नुपर्छ, बुझ्नुपर्छ।
रोटीबेटीकै कुरामा अलिकति थप्न खोजे, जस्तो भारतमा के छ भने कुनै पनि देशबाट भारतीय पुरुषसँग बिहे गरेर आएको महिलाले 7 वर्षपछि मात्रै नागरिकता पाऊँ भनेर एप्लिकेसन दिन पाउँछ र फर्मालिटी पुग्यो भने, प्रक्रिया पुग्यो भने प्राप्त गर्छ, अन्यथा पाउँदैन। तर नेपालमा आएको भोलिपल्ट नै उसले नागरिकता लिन चाह्यो भने दिन्छ र अहिले लगभग जसो क्याबिनेटहरूमा अङ्गीकृत नागरिकहरू पनि पुगिराखेका छन्। तैपनि यो नागरिकताको विषयलाई र अङ्गीकृत नागरिकले पाउनुपर्ने अधिकार, राज्यमा पुग्नुपर्ने पहुँचको विषयलाई लिएर ठूलो तनाव नेपालमा छ।
छ
भनेपछि यो कुरामा नेपालले पनि भारतसँग कुरा राख्न सक्नु पर्यो नि, अरू देश जस्तो होइन, नेपाल र भारत अझ नजिकको मित्र हो भने कमसेकम हाम्रो देशबाट आउने चेलीहरूलाई नागरिकता सहजै उपलब्ध गराइदेऊ तिमीले भन्ने कुरा किन नराख्ने?
राखे हुन्छ, किन नराखे भने त के सवाल हो, राखे जति पनि हुन्छ। तर सवाल के भयो भने यसको इतिहास पल्टाएर हेऱ्यौँ भने अघि 7 सालपछि 2007 सालपछि नेपालमा प्रजातन्त्रको आगमनसँगै चाहिँ हामीहरूमा चाहिँ शिक्षाको पनि त्यही किसिमको चाहिँ आगमन आयो। कहाँ आयो भन्दाखेरि खास गरेर बोर्डर एरियामा आयो, सीमा क्षेत्रमा आयो। त्यो सीमा क्षेत्रमा आउँदाखेरि सीमाभित्र हाम्रो मान्छेहरू त एजुकेटेड थिएन, त्यसैले त्यहाँका हुने खाने ठुला ठालो धनी मानिले बाहिरको मान्छे लिएर आउन थाले।
हो,
त्यसमा खास गरेर चाहिँ मास्टर हुने चाहिँ क्लास छ एउटा चाहिँ, त्यसलाई हामी कायस्थ भन्छौँ। कायस्थहरू चाहिँ खुब मास्टरी गर्छन्, खुब कारिन्दाको काम गर्छन्, खुब मास्टरी गर्छन्। त्यो तिनीहरूलाई हामीले चाहिँ बोर्डरका प्रत्येक छेउमा, चाहे दरभङ्गाको कुरा गरौँ, चाहे मुजफ्फरपुरको गरौँ, चाहे सीतामढीको कुरा गरौँ, चाहे पूर्वदेखि चाहिँ कपिलवस्तुका आदि टोटल चाहिँ यसरी इन्क्रोचमेन्ट चाहिँ कोबाट भयो भन्दाखेरि चाहिँ ती शिक्षकहरू जसले यहाँ हामीलाई पढाउनुको लागि आएपछि ठुला ठालुका छोराहरू पढ्ने भएको छन्, ठुला ठालुको स्कुल भयो भएपछि अनि उसले के भन्यो, मलाई त नागरिकता चाहियो भन्यो।
बर्डर एरियामा।
अनि उसलाई त नागरिकता दिन थाले, उसको परिवारलाई दिन थाले, उसको छोरालाई दिन थाले। त्यसरी चाहिँ सबै यसरी चाहिँ आए, त्यो रूप चाहिँ त्यसरी भयो। पछि अरू अरू रूप फेरिँदै आए, अनेक गर्दै आए। र आएपछि त्यति मात्रै होइन, अप्रिय कुरा हुनसक्छ कसैलाई, बडो अप्रिय कुरा हुनसक्छ, त्यो म कसैको नाउँ पनि लिन्न। मेरो आफ्नो दाजु, मेरो चाहिँ जेठो दाजु सर्लाहीमा हुनुहुन्थ्यो, उहाँ जिल्ला पञ्चायत त्यति बेला सभापति हुनुभयो। सभापति हुँदाखेरि एकजना अहिले बडो नेता हुनुहुन्छ, कैयौँपल्ट मन्त्री हुनुभयो, कुन अवस्थाका मान्छे कुन अवस्थामा हुनुहुन्छ, उहाँले चाहिँ एभ्री डे उहाँको पिताजीले चाहिँ मेरो दाजुले चाहिँ नागरिकता दियो भने नागरिकता त खुब करायो। दाजुले ए म कति कराउँछ,
कायस्थ प्रवृत्तिको शिक्षकलाई।
उहाँले सिफारिस गरिदिनु भयो, त्यसले नागरिकता पायो। यो अहिलेको कुरा गर्छु म, 12-15 वर्ष 15-20 वर्ष अगाडिको कुरा गर्छु। अहिले त्यो मान्छे यहाँ ठुलो नेता भएको छ। भनेपछि चाहिँ यस्ता किसिमका नागरिकताका कुराहरू चाहिँ हाम्रो कमजोरीबाट हाम्रा देशकै दुनियाँका छोरा पढुन् भन्ने हैसियतले हामीले यस्ता यस्ता काम पनि गर्नु पर्यो। हामीले गरे हो त्यो। अब त्यसलाई चाहिँ हामीले गऱ्यौँ भनेर चाहिँ अब एक्सक्युज त छैन।
अब यहाँनिर अर्को कुरा के देखिन्छ भने दिल्ली दूतावास हाम्रो नेपाल भारतका लागि नेपाली राजदूत र नेपालका लागि भारतीय राजदूतको कुरा गर्ने हो भने पदीय हिसाबले, मर्यादाको हिसाबले, दायराको हिसाबले समान पद र समान व्यक्ति हुन्, तर काम गराइको हिसाबले, चलखेलको हिसाबले कुनै तुलना हुन सक्दैन। नेपालको लैनचौरमा रहेको भारतीय व्यक्ति जो नेपालका लागि राजदूत छ उसले नेपालको राजनीतिमा नै परिवर्तन ल्याउन सक्छ। दिल्लीमा बसेको हाम्रो नेपाली जो भारतका लागि राजदूत छ उसले कुनै पनि घटना, यत्रो बाढी पहिरो आयो, यत्रो डुबान पर्यो भारतका कारण, यति क्षति पुग्यो, कुनै पनि दिन 5 महिनासम्म नाकाबन्दीको सामना गर्नु पर्यो, तर हाम्रो राजदूतले कुनै पनि समयमा भारत सरकारका प्रतिनिधिहरूलाई भेटेर एउटा रिपोर्ट समेत नेपाल पठाउन सकेन, आधिकारिक रिपोर्ट भनेपछि। अनि फेरि हामी सन्तुलित सम्बन्ध भारत हाम्रो मित्र भन्छौँ, किन राजदूत भनेको के हो, के गर्ने हो र यस विषयमा कुरा हुनुपर्छ कि हुनु पर्दैन
तपाईँको क्वेसनलाई मैले भने नि, यति राम्रो प्रश्न गर्नुभएको छ, त्यो प्रश्न स्टिल सबैको मनमा छ, तर बाहिर कोही पनि प्रकट गर्न सक्दैन। मुखले भन्छन्, खुले या मुखले भन्छन्, नारायणी लैनचौर छोड्यो भन्छन्, खुलेआम भन्छन्।
भन्छन्।
तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ है। तर म यो कुरा किन भनिरहेको छु, अन्तर्वार्ता जस्तो ठाउँमा गएर टिकाजङले यसो भन्यो भन्छन्, ज्ञान त मलाई पनि छ नि। त्यसको बावजुद मैले आज किन भनेको छु भनेदेखि चाहिँ तपाईँको प्रश्नलाई चाहिँ उत्तरै नदिँदा त म आफू पनि कमजोर हुन्छु। म त कमजोर हुन चाहन्न, तर मलाई कति थाहा छ भने म यो मुलुकको नागरिक हुँ, यो मुलुकप्रति मेरो चाहिँ ठुलो जिम्मेवारी छ। मैले मेरा पुस्ताले, मेरा चाहिँ सन्ततिले यो मुलुकलाई चाहिँ थेग्न सक्नुपर्छ भन्ने धारणा त ममा छ नि। त्यसको बावजुद पनि आज म किन कमजोर कुरा गर्न लाग्यो? Because of government. एक त हामीले स्टेबल गभर्मेन्टले पाउन सकेका छैनौँ, कति हामीले स्टेबल गभर्मेन्ट पाउन नसकेको। अर्को कुरा चाहिँ नि हामीमा त्यो क्षमता भएको मान्छे पनि भएनन्। अर्को कुरा जो जति चाहिँ नेताहरू यहाँ जन्मिए ती नेताहरू चाहिँ अरूबाट चाहिँ इन्सपायर भएका मान्छे जन्मिए,
गाइडेडहरूबाट, अरूबाट गाइडेड हुने कुरा, परिचालित हुने कुरा।
राइट। त्यस्तो मान्छेहरूबाट चाहिँ let us not expect too much. तर जति जति एक्सपेक्ट छ, तर मलाई चाहिँ म के भन्छु भने ती एमङ the lot Sher Bahadurji त्यही मान्छे चाहिँ राष्ट्रवादी नै हो।
समय कम छ, समय
यो मुलुकको लागि के गर्नुपर्छ भन्ने धारणा चाहिँ शेरबहादुरजीमा छ र कसरी यो समस्या सुल्झाउन सकिन्छ भनेर नरेन्द्र मोदीसँग चाहिँ डायलग गर्ने चाहिँ आँट पनि छ। र म के भन्छु भनेदेखि चाहिँ शेरबहादुरजीलाई चाहिँ मेरो हम्बल सजेसन, मेरो मुलुकमा मेरो जनताले दुःख पाउनु हुँदैन। म सोभरिन पार्लियामेन्टको प्राइम मिनिस्टर हो, तपाईँ पनि सोभरिन पार्लियामेन्टको प्राइम मिनिस्टर हो। तपाईँले सर्टेन कुराले गर्दाखेरि चाहिँ 14मा तपाईँको जसरी चाहिँ सबैले तारिफ गरेको थिए, एप्रिसिएट गरेका थिए, त्यो एप्रिसिएसन कमजोर भएर गयो, त्यसमा खिया परिरहेछ। त्यस कारण त्यो खिया पर्ने काम तपाईँले पनि गर्नु हुँदैन
समय कम छ, अर्को के कुरा जोड्न खोजेँ भने अहिले पछिल्लो केही समय यता भारत र चीनको सम्बन्धमा केही चिसोपना बढ्दै गएको छ र दुईटै देशको मुख्य चासो र मुख्य एउटा ठुलो एजेन्डा नेपाल पनि हो। नेपालमा बसेर भारत र चीन विरोधी गतिविधि हुन नदिने नेपालको दुई देशप्रतिको सधैँभरि दिलाउँदै आएको एउटा विश्वसनीयता पनि हो। यस अर्थमा यसपटक भारतीय प्रधानमन्त्रीले यो कुरा उठाउन सक्ने र त्यसको बदलामा नेपालका प्रधानमन्त्रीले आफू पनि भारतका लागि ठुलो काम गर्न सक्छ, उसको भूमिमा भूमि विरोधी गतिविधि हुन नदिएर उसलाई गुण लाउन सक्छ, तर उसले पनि हेप्नु पर्दैन भन्ने कुरा उठाउने कि नउठाउने? अहिले त पावर देखिन्छ नि नेपालसँग, चीन र भारतको सम्बन्ध बिग्रदा नेपालले त चाह्यो भने धेरै कुराहरू लिन सक्छ।
यसलाई। तर के छ भनेदेखि चाहिँ जहाँसम्म चाहिँ डोकलामको कुरा छ या तपाईँले कुरा उठाउनु होला चाहिँ कालापानीकै कुरा उठाउनु होला होइन, यी सबै कुराहरू चाहिँ अहिलेको सन्दर्भमा चाहिँ शेरबहादुरजीले उठाउनु अथवा चाहिँ तपाईँहरूले चाहिँ जुन ढङ्गले गर्नुभएको छ भनेर भन्नुभन्दा यो सबै प्रश्न गर्नुभन्दा म अहिले यो प्रश्नको अगाडिपट्टि चाहिँ जाँदाखेरि चाहिँ अलिक खरो मसिनो कुरा आउन सक्छन्।
हजुर हजुर,
त्यसैले चाहिँ मेरो डिप्लोमेसीभन्दा चाहिँ टेरिटोरी मैले पनि नाग्न सक्छु, मैले त्यो नाग्नु पनि हुँदैन। त्यसैले म के भन्छु भने अहिलेको अवस्थामा चाहिँ कस्तो प्राइम टाइम छ, तर चाहिँ यो ताप्लेजुङबाट 90 किलोमिटर पूर्वमा बसेको चाहिँ ठाउँ चाहिँ मा अहिले हामीले चाहिँ धेरै कन्सर्नका कुरा नगरौँ। अहिले बिग पावरहरू त्यहाँ बसेका छन्, बिग पावरहरूलाई चाहिँ उचालिरहेका छन्, पछारिरहेका छन्। यो रङ्गढङ्गमा चाहिँ अहिले चाहिँ नेपाल पस्नुभन्दा
होइन, भारतले त यो कुरा अवश्य पनि राख्छ होला नि, नेपाल पनि भारत पस्छ होला नि।
राखेर भारतले बडो क्वालिटी भारतलाई के जवाफ दिनुपर्छ भने अहिले मेरो देशको चाहिँ टेरिटोरीबाट तपाईँ जहाँ घटना घटिरहेछ त्यो 90 किलोमिटर टाढाको कुराहरूमा अहिले मलाई इन्भल्भ नगर्नुहोस्। मलाई तपाईँले अहिले गरिदिनु हो भनेदेखि चाहिँ तपाईँले मलाई गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ मेरो चाहिँ सारा तराईका चाहिँ डुबान क्षेत्रलाई कसरी चाहिँ त्यो निकास दिने तपाईँले त्यो कुरा गरौँ। तपाईँको चाहिँ हाम्रो चाहिँ धेरै सांस्कृतिकदेखि लिएर चाहिँ धेरै कुराहरूको सम्बन्ध भएको हो भने त्यो सम्बन्धलाई गाढा पारौँ। तपाईँका क्षय भएको चिजहरूलाई सुधारौँ र हाम्रा पनि जे कमीहरू छन् ती सबै कुराहरूलाई चाहिँ एउटा चाहिँ बोल्डली चाहिँ एउटा चाहिँ कम्प्रोमाइज गरौँ। र हामी चाहिँ अब हाम्रो इलेक्सनमा जाँदैछौँ, त्यो इलेक्सनमा तपाईँहरूले बोर्डरमा के के गरिदिनुपर्छ त्यो पनि तपाईँहरूको सहयोग चाहन्छु। र तपाईँहरूको सहयोग भनेको यतिखेर चाहिँ मेरो मुलुकमा चाहिँ यही वर्ष 2-3-4 महिनाभित्र चाहिँ मैले चाहिँ पार्लियामेन्टको लेजिस्लेचरको र चाहिँ लोकल चुनाव पनि बाँकी छ तपाईँको तराईमा, त्यो मैले चाहिँ सम्पन्न गर्नुपर्छ। त्यो सम्पन्न गर्नुपर्ने कुरामा पनि मैले आफूले मलाई चाहिँ तपाईँको केही चाहिँदैन, तपाईँको चाहिँ मोरल सपोर्ट चाहिन्छ। त्यसरी चाहिँ हामी दुई देश बिचमा चाहिँ अहिले म खालि के भन्न आएको भने तपाईँलाई चाहिँ एउटा यस्तो विश्वास दिलाउन चाहन्छु, म यस्तो विश्वास दिलाउँछु कि तपाईँले पनि त्यही रूपले चाहिँ विश्वास लिनुहोस् र विश्वासकै भरमा संसार चल्छ, त्यो विश्वासमा चाहिँ तपाईँ हामी एक भएर हिँड्नुपर्छ भन्ने चाहिँ कुरा चाहिँ मलाई चाहिँ म चाहिँ सफल हुन्छु भन्ने चाहिँ दृष्टिकोणले आएको हो भनेर उहाँले भन्नु सक्नुपर्छ।
समयका लागि धेरै धेरै धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो परराष्ट्रविद टिकाजंग थापा। माउन्टेन संवादमा प्रधानमन्त्रीको भारत भ्रमणको तयारी कसरी भइरहेको छ र तयारीको क्रममा कुन कुन विषय प्राथमिकताका साथ उठाउने भनिएको छ र उठाउनु पर्ने अरू विषय के हुन सक्छन्, नेपाल भारत सम्बन्ध कस्तो छ र कस्तो हुनुपर्ला लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।